नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रम आधारित नेपाल टेलिकमको सहायक स्तर तह चौथोको प्रशासन सेवा र प्रशासन समूहको टेस्ट मोडल क्वेसन लिएर उपस्थित भएका छौँ। साथीहरू, आजको कुनै पनि प्रश्नको उत्तर म चाहिँ भनिँदैन। आजको सबै प्रश्नको उत्तर हजुरहरूले कमेन्ट गर्नुपर्ने रहेको छ। साथै यो भिडियोको लास्टमा म हजुरहरूलाई यो सबै प्रश्नको उत्तरको बारेमा केही कुरा भन्नेछु। त्यसकारण साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नुहोला। साथै साथीहरू, फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनुहोला। ल साथी, लागौँ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको भूभागलाई के भनिन्छ? अप्सन ए मुखद्वीप, अप्सन बी प्रायद्वीप, अप्सन सी बन्दरगाह र अप्सन डी कुनै पनि होइन। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अप्सन ए थार मरुभूमि, अप्सन बी अरब मरुभूमि, अप्सन सी गोबी मरुभूमि र अप्सन डी राजस्थान मरुभूमि। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लगाऊ साथीहरू प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, अरुण नदीको पौराणिक नाम के हो? Option A Sitprabha, option B Mahaprabha, option C Bhagirathi र अप्सन डी धर्मावती। साथीहरू, यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। साथै अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, नेपालमा आरोहणको लागि खुल्ला गरिएको हिमाल कतिवटा छन्? अप्सन ए 414वटा, अप्सन बी 415वटा, अप्सन सी 416वटा र अप्सन डी 417वटा। साथीहरू, यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, सहचारको हक सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? अप्सन ए धारा 17, अप्सन बी धारा 18, अप्सन सी धारा 19 र अप्सन डी धारा 20। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। साथै आजको मोडल टेस्टमा तपाईहरूले कति मिलाउनुभयो र के तपाईहरू पास हुनुभयो त्यो पनि कृपया कमेन्ट गर्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, अम्लीय वर्षा पत्ता लगाउने वैज्ञानिक कुन हो? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। अब लगाऊ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, नेपालमा टेलिभिजनलाई भू उपग्रह प्रणालीमा कहिले रूपान्तरण गरिएको हो? Option A Bikram Samvat 2056, option B Bikram Samvat 2057, option C Bikram Samvat 2058 र अप्सन डी विक्रम सम्वत 2060। साथीहरू, यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। अब लागौँ साथीहरू प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, ताओ धर्म कहाँ प्रचलनमा रहेको छ? Option A Nepal, option B Bharat, option C Japan र अप्सन डी चीन। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू।
अब लगाऊ साथीहरू प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, विश्वमा कति प्रकारका भाषा बोलिन्छ? अप्सन ए 100 प्रकार, अप्सन बी 4 प्रकार, अप्सन सी 200 प्रकार र अप्सन डी 120 प्रकार। साथीहरू यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। अब लगाऊ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ, हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति कति छन्? Option A 18, option B 19, option C 20 र अप्सन डी 21। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ, नेपालमा डोस्ट कहिले लागू गरिएको हो? Option A Vikram Samvat 2050, option B Vikram Samvat 2052, option C Vikram Samvat 2054 र अप्सन डी विक्रम सम्वत 2056। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लगाऊ साथीहरू प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? अप्सन ए विक्रम सम्वत 2007 फागुन 7 गते, अप्सन बी विक्रम सम्वत 2008 फागुन 8 गते, अप्सन सी विक्रम सम्वत 2016 असार 16 गते र अप्सन डी विक्रम सम्वत 2017 असार 17 गते। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ, नेपालमा सर्वप्रथम रेडियो सेट राख्ने व्यक्ति को हुन्? Option A Juddha Shamsher, option B Chandra Shamsher, option C Padma Shamsher र अप्सन डी मोहन शमशेर। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लगाऊ साथीहरू प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ, नेपालमा कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य कहिले भएको हो? Option A Vikram Samvat 2010, option B Vikram Samvat 2015, option C Vikram Samvat 2020 र अप्सन डी विक्रम सम्वत 2025। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ, काठमाडौँ उपत्यकाका कति पुरातात्विक सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छ? Option A 6, option B 7, option C 8 र अप्सन डी 9। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लागौँ साथीहरू प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ, नेपालमा कुल कतिवटा गाउँपालिका रहेको छ? अप्सन ए 753 वटा, अप्सन बी 460 वटा, अप्सन सी 293 वटा र अप्सन डी 450 वटा। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला।
साथीहरू यो चाहिँ कुल हुन्छ, यहाँ कुन भइहालेछ।
अब लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ, नेपालको वर्तमान संविधानको कुन धारामा सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्था गरिएको छ? साथीहरू तपाईहरू प्रश्न एकचोटि अझै सुन्नुहोला। नेपालको वर्तमान संविधानको कुन धारामा सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 2, अप्सन बी धारा 4, अप्सन सी धारा 5 र अप्सन डी धारा 7। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला।
अब लागौँ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ, नेपालमा वातावरण तथा भू उपयोग सम्बन्धी व्यवस्था कुन योजनाबाट सुरु भएको हो? अप्सन ए पाँचौँ, अप्सन बी छैटौँ, अप्सन सी सातौँ र अप्सन डी आठौँ। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ, पृथ्वीमा हरेक वर्ष कति माटो क्षय हुने गरेको अनुमान छ? Option A 1 crore ton, option B 1 crore 60 lakh ton, option C 2 crore ton र अप्सन डी 2 करोड 60 लाख टन। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ, दादुरा रोगलाई अरू कुन नामले चिनिन्छ? Option A Shitala, option B चेचक, option C दुवै र अप्सन डी कुनै पनि होइन। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ, कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन गर्न रोक लगाइएको छ? Option A 15 micron, option B 20 micron, option C 25 micron र अप्सन डी 30 माइक्रोन। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ, सबै ग्रहहरू सूर्यतर्फ आकर्षित हुन्छ भन्ने तथ्य न्युटनले कहिले पत्ता लगाएका हुन्? अप्सन ए सन् 1680, अप्सन बी सन् 1682, अप्सन सी सन् 1684 र अप्सन डी सन् 1686। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लागौँ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ, मार्कोनीले तार बिनाको टेलिग्राफको आविष्कार कहिले गरे? अप्सन ए सन् 1890, अप्सन बी सन् 1893, अप्सन सी सन् 1895, अप्सन डी सन् 1897। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। अब लागौँ साथीहरू प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ, युएनओमा हालसम्म कतिजना महासचिव भइसकेको छन्? अप्सन ए 7 जना, अप्सन बी 8 जना, अप्सन सी 9 जना र अप्सन डी 10 जना। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ, आईएफएडी को प्रधान कार्यालय कहाँ रहेको छ? Option A Geneva, option B Rome, option C Paris र अप्सन डी वासिङटन डिसी। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लागौँ साथीहरू प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ, नेपाल भारत बीचको सीमा क्षेत्रमा जङ्गे स्तम्भ कहिले स्थापना गरिएका हुन्? अप्सन ए सन् 1870, अप्सन बी सन् 1880, अप्सन सी सन् 1871 र अप्सन डी सन् 1861। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
अब लागौँ साथीहरू प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ, युएनडिपी र सार्क बीच सहयोगका लागि स्मृति पत्रमा कहिले हस्ताक्षर भएको थियो? अप्सन ए सन् 1980, अप्सन बी सन् 1985, अप्सन सी सन् 1990 र अप्सन डी सन् 1995। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। अब लागौँ साथीहरू प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ, आसियानको महासचिवको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष र अप्सन डी 5 वर्ष। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। अब लागौँ साथीहरू प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ, इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीलाई के भनेर चिनिन्छ? Option A ISP, option B IT, option C IP र अप्सन डी URL। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र आजको भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। अब लागौँ साथीहरू प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ, नेपालमा एसपीसी टेलिकसको सुरुवात कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2035, अप्सन बी विक्रम सम्वत 2036, अप्सन सी विक्रम सम्वत 2037 र अप्सन डी विक्रम सम्वत 2038। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। अब लागौँ साथीहरू प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 रहेको छ, डर शब्दको परिभाषित शब्द के हुन्छ? अप्सन ए त्रास, अप्सन बी भय, अप्सन सी दुवै र अप्सन डी कुनै पनि होइन। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लागौँ साथीहरू प्रश्न नम्बर 32 तर्फ। प्रश्न नम्बर 32 रहेको छ, अनुक्रम पुरा गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ अनुक्रम हेर्न सक्नुहुन्छ र विकल्प पनि त्यसमध्ये सही विकल्प छान्नुहोला। अब लागौँ साथीहरू प्रश्न नम्बर 33 तर्फ। प्रश्न नम्बर 33 रहेको छ, सुरुको दुई शब्दहरूबीच रहेको खास सम्बन्धका आधारमा तेस्रो शब्दसँग मिल्ने शब्द छनौट गर्नुहोस्। शान्ति is to परेवा, Prem is to what. Option A भङ्गेरा, अप्सन बी चखेवा, अप्सन सी कोइली र अप्सन डी ढुकुर। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लागौँ प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Option A Dang, option B Pyuthan, option C Rolpa र अप्सन डी अर्घखाँची। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लागौँ प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35 रहेको छ, ए बी र सी को उमेरको अनुपात 5:8:9 छ। यदि ए र सी को उमेरको योग 56 वर्ष भए बी को उमेर पत्ता लगाउनुहोस्। अप्सन ए 21 वर्ष, अप्सन बी 32 वर्ष, अप्सन सी 12 वर्ष र अप्सन डी 23 वर्ष। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला।
अब लगाऊ साथीहरू प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 रहेको छ, यदि दुई सङ्ख्याहरू ए र बी को औसत 20, बी र सी को औसत 19 र सी र ए को औसत 21 भए ए को मान पत्ता लगाउनुहोस्। Option A 22, option B 24, option C 20 र अप्सन डी 18। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लगाऊ प्रश्न नम्बर 37 तर्फ। प्रश्न नम्बर 37 रहेको छ, दिएको मेट्रिक्स पुरा गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ मेट्रिक्स पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 रहेको छ, राजेश पूर्वतर्फ हिँड्न सुरु गर्दछ, केही हिँडेपछि बायाँतर्फ अगाडि बढ्दछ, फेरि दायाँतर्फ केही दूरी हिँडेपछि अन्त्यमा बायाँतर्फ अगाडि बढ्दा अहिले ऊ कुन दिशातर्फ हिँडिरहेको छ? साथीहरू प्रश्न एकचोटि अझै सुन्नुहोला तपाईहरू। राजेश पूर्वतर्फ हिँड्न सुरु गर्दछ, केही हिँडेपछि दायाँतर्फ अगाडि बढ्दछ, फेरि दायाँतर्फ फर्की केही दूरी हिँडेपछि अन्त्यमा बायाँतर्फ अगाडि बढ्दा अहिले ऊ कुन दिशातर्फ हिँडिरहेको छ? अप्सन ए दक्षिण पश्चिम, अप्सन बी दक्षिण, अप्सन सी दक्षिण पूर्व र अप्सन डी पश्चिम। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 रहेको छ, देखाएको कुन भेनचित्रले नेपाल यन, पर्वत पी र बागलुङ बी बीचको अन्तर्सम्बन्धलाई देखाउँछ? साथीहरू तपाईहरू यहाँ भेनचित्र पनि हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही भेनचित्र छान्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40 रहेको छ, NATURE लाई कुनै कोड भाषामा TANERU लेखिन्छ भने NEARER लाई के लेखिन्छ? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 41 तर्फ। प्रश्न नम्बर 41 रहेको छ, निम्नलिखित मध्ये नमिल्ने कुन हो? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 42 तर्फ। प्रश्न नम्बर 42 रहेको छ, 625:25, 1225 is to what? Option A 35, option B 45, option C 50 र अप्सन डी 65। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लगाऊ साथीहरू प्रश्न नम्बर 43 तर्फ। प्रश्न नम्बर 43 रहेको छ, यदि 653042 ले VOLUME लाई बुझाउँछ भने 4032 ले केलाई बुझाउँछ? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 44 तर्फ। प्रश्न नम्बर 44 रहेको छ, दिएका विकल्पहरू मध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्। साथीहरू तपाईहरू यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ, 56 28 14 जस्तो तलको कुन मिल्छ? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला।
अब लगाऊ साथीहरू प्रश्न नम्बर 46 तर्फ। प्रश्न नम्बर 46 रहेको छ, कुनै एउटा गोष्ठीमा 12 जना व्यक्तिहरू रहेछन्, हरेकले हरेकसँग हात मिलाउँदा जम्मा कति पटक हात मिलाए होला? अप्सन ए 50 पटक, अप्सन बी 54 पटक, अप्सन सी 66 पटक र अप्सन डी 17 पटक। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। अब लगाऊ साथीहरू प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ, 27 भन्दा 36 जतिले बढी छ, कति भन्दा 36 त्यतिले कमी छ? Option A 37, option B 41, option C 45 र अप्सन डी 47। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48 रहेको छ, दिएका चित्रमा नमिल्ने चित्र छनौट गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ चित्र हेर्न सक्नुहुन्छ, त्यसमध्ये नमिल्ने चित्र छनौट गर्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 49 तर्फ। प्रश्न नम्बर 49 रहेको छ, तलको चित्रमा कतिवटा वर्ग रहेका छन्? साथीहरू तपाईहरू यहाँ चित्र र विकल्प दुवै हेर्न सक्नुहुन्छ, दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। अब लगाऊ साथीहरू प्रश्न नम्बर 50 तर्फ। प्रश्न नम्बर 50 रहेको छ, दिएको चित्र मेट्रिक्स पुरा गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ चित्र मेट्रिक्स पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नुहोला। साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै आजको टेस्ट मोडल क्वेसनको मैले सबै प्रश्नको उत्तर कम्युनिटीमा पोस्ट गरिसकेको छु, तपाईहरू त्यहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ वा मेरो फेसबुक पेजमा पनि तपाईहरू गएर हेर्न सक्नुहुन्छ, मैले त्यहाँ पनि पोस्ट गरिसकेको छु। र आजको भिडियोमा कुनै प्रकारको गल्ती वा त्रुटि भएको हुन्छ भने कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र आजको लागि यतिकै, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।